कि
प्रधानमन्त्री ओली पनि राजा भएकै देशमा गयो नि अहिले त स्पेनमा।
अब अलिकति बुद्धि खुल्छ कि खुल्दैन थाहा छैन। अब सबै पानीमाथिको ओभानो हुन खोजेको, सबै त नाङ्गे भइसक्यो। यो सबै गराउने यी तिनवटा नेता हुन्, अरू कसैलाई दोष दिनै पर्दैन। यिनीहरूको चाहना बिना यहाँ पात पनि हल्लिँदैन। रमेश लेखक होस् चाहे रामहरि होस्, यिनीहरू अरौटे मात्रै हो क्या, भनेको मान्ने मात्रै, गराउने त माथि यिनीहरू हो नि।
रामकुमारी झाँक्रीलाई कारबाही गर्नुपर्छ भन्ने विषय पनि उठाएका छन्, यसलाई कसरी हेर्नु भएको छ?
अब यी कम्युनिस्टहरूको कामै यही हो, एकअर्कालाई गाली गर्ने, लड्ने। अनि 19 वर्षसम्म त्यही त खाएर बस्नु भएको छ प्रचण्डले।
समस्या छ नि।
के खाएर बस्नु भएको छ बल्ल थाहा पाउनु भएको छ। जतिसुकै मैले फुर्ती गरे पनि म कुकुरको मासु खानेमा डरिएँ भन्ने उहाँ चाहिँ त्यो हो। राजाले पनि आफ्नो देशलाई कहाँ राख्ने हो भन्ने कुरा चाहिँ अहिलेसम्म भन्न सकेका छैनन्, तर अब राजाले भन्नुपर्ने स्थिति आएको छ।
राजाले के के गर्नुपर्छ श्याम बस्नेतज्यू?
एउटै चार लाइन बोले पुग्छ, बेसी बोल्नु पनि पर्दैन।
र के बोल्नुपर्छ राजा ज्ञानेन्द्र शाहले आफ्नो जन्मदिनमा भन्नुहोस्?
नबोलिकन राजालाई
यदि नबोलिकन नेपालमा राजसंस्था आउँदैन।
आउँदै आउँदैन। ल लेखेर लिनु, यो चाहिँ
राष्ट्रिय सरकारको लागि राजा ज्ञानेन्द्र शाहले जन्मदिनमै मुख खोल्नुपर्छ।
खोल्नुपर्छ। राष्ट्रिय सरकार नभइकन यहाँ तपाईँ राजा भन्नुहोस् कि खाजा भन्नुहोस्, के मतलब भने रोड म्याप नभइकन के हो? रोड म्याप चाहिँ के हो? त्यो हो राष्ट्रिय एकता। राष्ट्रिय एकताले चाहिँ के गर्छ भने राष्ट्रिय सरकार माग्छ। सेतोलाई सेतो भन्न नसक्ने अनि विश्लेषक भएर बस्ने।
समसामयिक विषयवस्तुमा बहस संवाद गर्नको लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम बस्नेत। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अहिले नेकपा यसभित्र एउटा विषयले हलचल मचाएको छ, रामकुमारी झाँक्रीको विषय। उहाँमाथि पार्टीकै नेताहरूले विभिन्न आरोप लगाएको, बडी सेमिङमा समेत प्रहार गरेको भन्दै उहाँले पार्टीभित्रै विरोध गर्नुभएको छ। म यो लडाइँ लड्छु भन्नुभएको छ। अहिले आज मात्रै नेकपा यसका धेरै नेताहरूले रामकुमारी झाँक्रीलाई कारबाही गर्नुपर्छ भन्ने विषय पनि उठाएका छन्, यसलाई कसरी हेर्नु भएको छ?
अब यी कम्युनिस्टहरूको कामै यही हो, एकअर्कालाई गाली गर्ने, लड्ने, पार्टी फुटाउने, अनि फेरि अर्को पार्टी बनाउने, अनि एक्लै भए पनि नेता भएर बस्ने। कम्युनिस्टहरू बिग्रेको यसले, कङ्ग्रेसहरू बिग्रेको उनीहरू चाहिँ सत्ता लिप्सा भएर त्यो सत्ताको लिप्साले गरिदिँदाखेरि उनीहरूमा चाहिँ बिचौलियाहरू र व्यापारी दुई नम्बरियाहरूले कब्जा गरेको।
हजुर।
यो दुईटै पार्टीको विडम्बना यही नै हो।
होइन, हरेक पार्टीभित्र केही न केही खलल भएको देखिन्छ। नेकपा एमालेभित्र विद्या भण्डारीको सक्रियताले पार्टीभित्र ठुलो हलचल ल्याए जस्तो, नेकपा यसभित्र रामकुमारी झाँक्रीको विषय, माधव नेपालको चाहिँ मुद्दाको विषयले हलचल ल्याएको छ। माओवादी अध्यक्ष प्रचण्ड अब यो संहिता भनेको कुरा चाहिँ कुकुरको टाउको अथवा मासु टाउको, खसीको टाउको देखाएर अथवा कुकुरको टाउको देखाएर खसीको मासु बेच्ने यस्तै किसिमको अभिव्यक्ति उहाँले हिजो सामाजिक सञ्जालमा अथवा सामाजिक रूपमा अभिव्यक्ति दिनुभएको छ होइन, सार्वजनिक कार्यक्रममा हो प्रचण्डले।
प्रचण्डको प्रचण्ड।
यसलाई कसरी हेर्ने? हरेक पार्टीभित्र एउटा एउटा समस्या छ नि।
अनि 19 वर्षसम्म त्यही त खाएर बस्नु भएको छ प्रचण्डले। के खाएर बस्नु भएको छ बल्ल थाहा पाउनु भएको छ। मलाई चाहिँ यो पैसा मात्रै खाएको होइन, त्यो सँगसँगै कुकुरको मासु खाएको रहेछु। जतिसुकै मैले फुर्ती गरे पनि म कुकुरको मासु खानेमा डरिएँ भन्ने उहाँ चाहिँ त्यो हो। रह्यो अरू पार्टीको कुरा, यी पार्टी नै होइनन् भने जुन सांसदहरू नपढिकन चाहिँ विधेयक पास गर्छ त्यसलाई पनि सांसद भन्छ।
हजुर।
48 घन्टासम्म पढ्दै नपढी भने पढिसकेपछि मैले गल्ती गरेँ भनेर भन्ने र यसमा षड्यन्त्र भयो। त्यो हात समातेर त कसैले पनि सही गराएको थिएन होला नि त है, हेर्दाखेरि है। तर उनीहरूलाई आँखा चिम्लेर सही गर्नु भनेर उनीहरूका पार्टीका अध्यक्षहरूले भनेको हुनाले सभापति कङ्ग्रेसको शेरबहादुरजीले, ओलीको एमालेको ओलीले, यतापट्टि माओवादीलाई प्रचण्डले भनेको हुनाले सबैले सही गरेको हो नि त। त्यस कारणले यिनीहरू अब संसद भनौँ भनेदेखि यिनीहरू ढ्यापढ्यापे भइसके, पढ्ने नपढ्ने होइन।
हजुर।
21औँ सदीमा यो अहिलेको युगमा भाइहरू जस्तासँग उनीहरूले जवाब पनि दिन्छन् कि दिँदैनन्, पढ्दै पढ्दैनन्, अनि के ज्ञान हुन्छ? यो हाम्रो विडम्बना हो। यो 12 बुँदेले हामीलाई यस्तै यस्तै मान्छे आएर त देश डुबाइदिएको हो नि।
यो माओवादी अध्यक्ष प्रचण्डको कुरा नि बस्नेतज्यू, संसदीय प्रणाली भनेको खसीको टाउको झुन्डाउने र कुकुरको मासु बेच्ने सिस्टम हो भनेर एकाएक यो अभिव्यक्ति किन दिए माओवादी अध्यक्ष प्रचण्डले?
अब सबै पानीमाथिको ओभानो हुन खोजेको, सबै त नाङ्गे भइसके, अहिले छोड्नु नि त, किन बसिराखेको?
32 जनाले राजीनामा गर्नु, सडकमा आउनु, अब त्यो ओकल्नु, त्यो सिस्टम आफ्नो पसिसकेको कुकुरको मासु त उनीहरूको सिस्टममा पसिसक्यो नि त, 19 वर्ष भयो नि त महेश भाइ, हो कि होइन?
हो।
अब मैले कुकुरको मासु खाएको रहेछ भनेर पश्चाताप गर्नु, त्यहाँबाट निक्लिनु, अनि खालि म खाएको छु भने चाहिँ अझ पनि गएर उही कुकुरले फोहोर खाएको जस्तो गरेर खाइराखेका छन्, लाजै छैन। यिनीहरू नेतै होइन भने, नेता भनेको त जनताको लागि बोल्ने, जनताको लागि गर्ने पो हुन्छ त। त्यहाँ हेर्नुहोस् त, तैँले कति चोरिस्, त्यो तैँले पहिले पनि चोरेको थिइस्, तँ घडी चोर, अर्को श्रम चोर, पासपोर्ट चोर, के के चोर, के के चोर। हामीले त अब भन्नु पनि भएन, आफैले उनीहरूले एकअर्कालाई चोर भनेपछि त अब 275 जनालाई हामीले चाहिँ के भन्नु ल भनिदिनुहोस् त। हामीले पनि मान्नै पर्यो, उनीहरू त्यस्ता बुद्धिजीवी 275 त्यहाँ गएका छन्। एउटा सानो चोर रहेछ, एउटा फरिया चोर रहेछ, एउटा ब्लाउज चोर रहेछ, एउटा घडी चोर रहेछ, एउटा कानुन चोर रहेछ, एउटा जग्गा चोर रहेछ, हो कि होइन? कोही सुन चोर, कोही मूर्ति चोर, अनि चोरै चोरले भरेको देशमा तपाईँ हाम्रो चाहिँ कहीँ गुजारा छ? अब तपाईँहरू युवाहरूले बुझ्नु पर्यो कि यो सिस्टम र यो यी नेताहरू, यी सांसदहरू सबै एक अर्काको पोल खोलाखोलमा लागेका छन्। अब यिनीहरूलाई कसरी हटाउनुपर्छ, हतियार तपाईँहरूले बोक्नु भएको छ होइन?
हजुर।
यो सबै गएर तपाईँहरूले हरेक जो इन्टरभ्यू दिनेहरूसँग खोतली खोतली, अब यी विश्लेषक भन्ने हाम्रो विद्वानहरू पनि कुरा चबाएर भन्नुहुन्छ, ठाडै भन्नु नि, ठाडै भन्न के को लाज, ल भन्नुहोस् त, म त ठाडै भनिदिन्छु नि।
हो।
अनि सेतोलाई सेतो भन्न नसक्ने अनि विश्लेषक भएर बस्ने
विश्लेषकहरूको नि आफ्नै इन्ट्रेस्ट छ भन्ने कुरा पनि कहिलेकाहीँ चर्चामा आउँछ नि।
छ त नि। उनीहरूलाई आफ्नो आफ्नो स्ट्याटस मेन्टेन गर्नु छ, मेरा यति फलोवर छन् भन्ने छ। म त कुनै स्टुडियोमा गएको देख्नु भएको छ? म स्टुडियोमै जान्न।
छैन। हो।
सुरु सुरुमा म पनि स्टुडियोमा किन जान्थ्यो भने भाइहरूले मलाई चिनेको थिएन, मलाई त फास्ट ट्र्याक र निजगढ एयरपोर्टको विषयमा बोल्नु थियो, तपाईँहरूले मलाई चिन्नुहुन्न थियो, अनि म आफै गएर चिनापर्ची गर्न थाल्नु पर्यो।
हो।
तपाईँहरूले जुन दिनदेखि मलाई विश्लेषक बनाउनु भयो, मेरो कुरा सुन्नु छ भने आउनुहोस् भने मैले, तपाईँहरू आउनुहुन्छ, मेरो इज्जत गरिदिनुहुन्छ। मलाई टिभीमा बोलाउँदाखेरि म जान्न, हेर्नुहोस् ठुल्ठुला एङ्करहरूले बोलाउँदा म जान्न, यो कत्रो ठुलो भयो भने, किनभने मलाई न पोस्ट चाहिएको छ, न मान चाहिएको छ, न मलाई कुनै मेरो कुनै पर्सनल इच्छा छ। हो, मेरो एउटा पर्सनल इच्छा के छ भने राजनीति नगर भाइ हो, यिनीहरूको पछाडि नलग, राजनीति बुझ, यो राजनीतिले तिमीहरूलाई फाइदा गरेको छ कि नोक्सान गरेको छ त्यो बुझेपछि कुन नेता कस्तो हो तिमीहरूले थाहा पाउँछौ। यो 35 वर्षमा बल्ल तपाईँहरूको कारणले यो क्यामेराको अहिले यो उसमा प्रोमिनेन्समा आएको चाहिँ तपाईँहरू युट्युब भाइहरू, सोसियल मिडिया आएको त अहिले मान्छेले पत्याउन थालेको, फलो गर्न थालेको 2 वर्षभन्दा बेसी त भएको छैन नि है।
हजुर। हो।
आज तपाईँहरूले सबैका नाकमुख सुकाइदिएको छ, सबैलाई नाङ्गो पारिदिएको छ। अब मकै पोल्नेलाई पनि प्रचण्डले ढाँट्न सक्दैनन्, शेरबहादुरले ढाँट्न सक्दैनन्, ओलीले ढाँट्न सक्दैनन्, झाँक्रीले ढाँट्न सक्दैनन्। सिनो बोकेको छ भने फाल्नु नि सिनो, आफू निस्किनु होइन।
हो, त्यही भन्नुभएको छ उहाँले।
सिनोभित्र के हुन्छ अब ल भन्नुहोस् त? सिनोभित्र सडेको मासु हुन्छ, सिनोभित्र किरा हुन्छ, हो कि होइन?
हो।
अनि त्यो किरा भएर किन बसेको त्यहाँ? फेरि अर्को सिनोमा जाने होला होइन, एमालेमा जाने होला, माओवादीमा जाने, तिनीहरू पनि त सिनै हो नि त। एउटा पार्टी सिनो छ भने सबै सिनो हो, यो व्यवस्थै सिनो हो नि।
यो रामकुमारी झाँक्रीको जुन किसिमको चाहिँ अभिव्यक्ति र उहाँको चाहिँ जुन किसिमको अडान छ, म पार्टीभित्रै चाहिँ म अन्य नेताहरूमाथि पनि अब चाहिँ लड्छु भनेर उनले भनिरहेकी छिन्। नेकपा यसका अध्यक्ष माधव नेपाल, त्यसकी नेत्री रामकुमारी झाँक्री, यो पार्टीको भविष्य र रामकुमारी झाँक्रीको भविष्य के हो?
तपाईँ मिश्रीलाई पानीमा राखिदिनुहोस्, 2 वर्षपछि आउनुभयो भने त्यो डल्लो भेट्नुहुन्छ? त्यो त पानीले त गलाइसकेको हुन्छ। यी पार्टीहरू त्यस्तै हुन् क्या। 35 वर्ष भयो यिनीहरूले कुशासन र हामीलाई बेकुफ बनाएको, त्यसैले यिनीहरूलाई गलाइदिएको छ। कुनै पार्टीको पनि भविष्य छैन। हेर्नुहोस्,
हजुर, अहिले एउटा विषय पनि चर्चामा आएको छ नि बस्नेतज्यू, राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले कुलिङ पिरियडमा भएको अनियमितताको विषय बाहिर आयो। आइसकेपछि उहाँले छानबिनका लागि संसदीय समिति बनेपछि आफू समितिमा नरहने घोषणा पनि गरिसक्नु भएको छैन। यो रामहरि खतिवड़ाको विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
उहाँ चर्किएको तपाईँले सुन्नुभएको, गर्जेको सुन्नुभएको छ कि छैन?
हो हो हो।
उहाँलाई थाहा छ कि शेरबहादुरजी र ओलीजीले उहाँलाई केही छुन दिँदैन, कुनै जस्तो सुकै कमिटी बनाए पनि समिति बनाए पनि त्यसले उहाँलाई छुँदैन, कुनै एउटा कर्मचारीलाई जेल हालिदिन्छ। के अरे बल्ल बल्ल एउटा मुद्दा दर्ता भएको छ माधव नेपालको विषयमा, नभए व्हाइट बडीमा कसैलाई छोएको छैन, के अरे भुटानी शरणार्थीमा कसैलाई छोएको छैन, सुनमा कसैलाई छोएको छैन, अनि उसलाई छोएकै छैन। किन भन्नुहुन्छ भने कसको बलले त्यहाँ कराएको, उनलाई अराएको थियो। हेर्नुहोस्, यस्ता जुन षड्यन्त्र हुन्छ यो राष्ट्रको विरुद्ध षड्यन्त्र हो नि, हामीलाई बेकुफ बनाएको हो हगि। त्यो यिनीहरू प्रशासन र यो सरकार पार्टी मिलेर 35 वर्ष लुटेको हो नि त। त्यो त्यहाँ तपाईँले सचिवलाई, मुख्य सचिवलाई तपाईँले चाहिँ तपाईँ रिटायर भइसकेपछि एम्बेसडर बनाइदिन्छु या अख्तियारमा पठाइदिन्छु, फेरि लुट्नुहोस् खानुहोस् भनेर नभने तपाईँलाई चोरीमा साथ दिन्छ त? के अरे तपाईँलाई भ्रष्टाचार गर्न साथ दिन्छ? कसले बुझेको छैन भने तपाईँलाई मैले आफ्नो प्रभावमा राख्नु पर्यो भनेदेखि म तपाईँलाई रक्सी खानुहुन्छ भने बेसकन रक्सी खुवाइदिन्छु डेली। अनि तपाईँ मकामा आउनुहुन्छ अनि कतिखेर श्याम दाइले चाहिँ बोतल खोलिदिन्छ भनेर पर्खिनुहुन्छ कि पर्खिनुहुन्न? त्यस्तै हो यो।
हजुर, भनेपछि रामहरि खतिवडा पनि प्रधानमन्त्रीको एउटा फ्लेभरमा काम गरिरहेछन्।
होइन, यो सबै गराउने यी तिनवटा नेता हुन्, अरू कसैलाई दोष दिनै पर्दैन। यिनीहरूको चाहना बिना यहाँ पात पनि हल्लिँदैन। हेर्नुहोस्, गर्ने बेलामा जो सरकारमा हुन्छ तिनीहरूले गर्छन्, अनि जो सरकारमा तिनवटामा एउटा त सरकारमा कहिले पनि हुँदैन, हो कि होइन?
हो
अनि त्यसको भाग उसले कराउँछ, भाग दिन्छ, छोडिदिन्छ। के अरे भिजिट भिसामा के भयो त?
हो
माओवादीले छोड्यो कि छोडेन?
हो।
भाग पायो छोड्यो, या ऊ पनि फस्छ। त्यस कारणले तिनजना बसे, अब नकराउँ, चलाउन दिउँ, नभए त हामी त फस्छौँ फस्छौँ, तपाईँहरू पनि फस्नुहुन्छ। यो चाहे त्यो रमेश लेखक होस्, चाहे रामहरि होस्, यिनीहरू अरौटे मात्रै हो क्या, भनेको मान्ने मात्रै, गराउने त माथि यिनीहरू हो नि। यिनीहरूमाथि जबसम्म यिनीहरूले कारवाही माग्दैन तबसम्म यो हामीले सम्झिनु स्वतन्त्र पार्टी राप्रपाले पनि हामीलाई बेकुफ बनायो। तपाईँ एउटा कुरा भन्नुहोस्, त्यो राष्ट्रघात भएको छ भने सबै भन्छ हो कि, तर त्यसको चाहिँ अहिले खारिजी गर्ने प्रस्ताव लगौँ भनेर त्यो समितिमा कसैले कुरा उठाए, के अरे एउटा कमिटी गठन गर्ने, अनि त्यो त पास भइगयो नि।
हजुर, छैन।
कमिटीको चाहिँ 6 वर्षपछि आउला अरे, या 1 वर्षपछि तपाईँको रिजल्ट के अरे उसले प्रतिवेदन पेस गर्ला, 2 वर्ष लुकाएर राखिदिन्छ। यहाँ लाल आयोगको प्रतिवेदन बाहिर आएको छ महेश भाइ, तपाईँको व्हाइट बडीको चाहिँ के अरे समितिले लेखेर पठाएको होइन, कारवाही हुन्छ। तपाईँको पोखरा एयरपोर्टको त्यत्रो हङ्गामा भयो, केही भयो त? सबैलाई थाहा छ कि हामीलाई बचाउने यी तिनवटा हो कि हुन्जेलसम्म यो व्यवस्था हुन्जेलसम्म हामीले जे गरे पनि हुन्छ, त्यसैको लागि पैसा तिरेर त्यहाँ बसेका छन्। त्यो लुटको सम्पत्ति सबैलाई पुऱ्याइदिएको छ। तपाईँले सोध्नुहुन्छ के अरे शेरबहादुर र ओलीले मात्रै पैसा पाउँछ, प्रचण्डले पाउँछन्, अरूले पाउँछन्, मधेसीले पाउँछन्। गएर त्यो के अरे डिजीसँग कुरा गरेपछि के गरौँ तँलाई भनेपछि उसले 2-4 करोड फ्यालिदिइहाल्छ, उसले अरबौँ कमाएको छ। अनि के गर्नुहुन्छ भन्नुहोस् त? यो सरकार आएको 12 महिना भइसक्यो,
हो।
नेपाल एयरलाइन्सको के हाल छ? 4वटा प्लेन छ, 3टा त उड्दै उड्दैन, कसैको चक्का छैन, कसैको इन्जिन छैन। अस्ति इन्डियामा एउटा अहमदाबादमा एउटा एयर इन्डियाको बोइङ क्र्यास भयो कि भएन?
त्यो के रहेछ भने इन्जिन फेरेको रहेछ हगि, त्यसको थ्रस्ट पुगेन, मतलब इन्जिनमा त्यो पावर भएन।
हो।
यहाँ त इन्जिनै बेचेर यो प्लेन नयाँ किनेर ल्यायो, अनि नयाँ इन्जिन बेच्यो, अनि पुरानो इन्जिन हालेर अनि यो प्लेन चल्छ। सबै यो चिज अब सबै छ्याङ्गे भइसक्यो भने किन त्यो इन्डियन एयर इन्डियाको प्लेन क्र्यास भयो भनेपछि त नेपालमा पनि यहाँ चक्का बेच्छन्, अरू केही नभए चक्का बेच्छन्, अनि प्लेन तपाईँको उड्छ। अनि अहिलेको पर्यटन मन्त्री भएको त 12 महिना भयो नि त, के चाहिँ ख्यासेको छ ल भन्नुहोस् त।
हो।
अहिले के अरे भने यसको उन्नति गर्नुपर्छ। त्यहाँ भएको भ्रष्टाचारको त भाग त पुगिराखेकै छ नि हरेक ठाउँमा, अनि ऊ नटिके को टिक्छ भन्नुहोस् त? तपाईँ हामीले कराएर हुन्छ? न भैरवा एयरपोर्टको कुराको चाहिँ छानबिन हुन्छ, न त्यो मान्छेलाई चाहिँ तपाईँले चाहिँ के अरे कुनै जरिमाना हुन्छ। ल हेर्नुहोस् त, हिजो हो कि अस्ति सर्वोच्चले एउटा निर्णय सुनाए, नियुक्ति भएको 4.5 वर्षपछि, लाजै मर्दो होइन।
हो। हो। हो।
त्यत्रो सेन्सिटिभ ठाउँमा, देशमा चाहिँ परिवर्तन गर्ने ठाउँमा, सुशासन गर्ने ठाउँको नियुक्ति हो नि त त्यो 52वटा नियुक्ति।
हो।
त्यो एउटा ब्याच त अध्यादेशले गरेको अरे हो कि, अनि अध्यादेशले गरेपछि त त्यसलाई त मान्यता दियो सर्वोच्चले, होइन, वैध हो भनिदियो, होइन, त्यो जायज हो भनिदियो।
हो।
अब त यो सरकारले अब त्यो संवैधानिक समिति पनि बनाउनु परेन, तपाईँ अध्यादेश ल्याउनुहोस्, त्यसपछि त हाउसमा जाँदाखेरि सर्वोच्चको नजिर राखिदिन्छ, सिद्धिको कसले त्यसको अगेन्स्टमा तपाईँलाई भोट दिने हो ल भन्नुहोस् त। यो ठ्याक्कै एमाले फुट्ने बेलामा तपाईँहरूलाई थाहा छ कि छैन, माधव नेपालको पार्टी अहिले झाँक्री केही भनौँ न, त्यस बेला त हात समात्दै निर्वाचन आयोगमा पुऱ्याएकी थियो नि त, होइन।
हो। हो, माधव नेपाललाई लिएर हिँड्नुभएको रामकुमार झाँक्रीले।
अनि त्यतिखेरै बुढा थिए त, बुढो खस्नु मर्दा अब म धेरै बाँच्छु भनेर भाइहरूले मेरो साथ के अरे मलाई नेता बनाउने हो, आफू पो नेता भएर मेरो सहयोग लिने त। अनि त्यो गरिदिँदाखेरि पार्टी फुटाउनको लागि केन्द्रीय कमिटीको 40%, के अरे संसदीय दलको 40%, होइन, दुइटैको 40-40% नभइकन त पार्टी फुट्दैन थियो।
हो।
तर एउटा अध्यादेश ल्याइदिनु हो हाम्रो महान नेता शेरबहादुरजीले, अघि उहाँले र पनि निकालिदिनु भयो, वा पनि निकालिदिनु भयो, वा थपिदिनु भयो, 20%मा झारिदिनु भयो। अनि जब पार्टी दर्ता भयो त्यसपछि फेरि 40%मा हालिदिनु भयो। हेर्नुहोस्, अब त्यो मुद्दा पर्यो, रिट पर्यो, अहिलेसम्म सुनवाई हुँदैन। अनि अब सर्वोच्चलाई के भन्नु, यो सांसदलाई के भन्नु, हाम्रो के अरे प्रशासनहरू यस्ता पढे लेखेका, त्यहाँ त ग्रेजुएट नभइकन त तपाईँ लोकसेवा त दिन पाउनुहुन्न नि, हो कि होइन महेश भाइ?
हो।
त्यो ग्रेजुएटहरू नै त्यहाँ सेक्सन अफिसर छन् नि त। अनि अब तिनीहरूले पढेको छैन भनौँ भनेदेखि कसरी लोकसेवा पास गरे, होइन? पहिले त क्वालिफाई नै नहुनु पर्ने। त्यस्ता मिलेपछि अनि देश सिद्धिन्छ कि सिद्धिँदैन?
हजुर। अब यही बिचमा चाहिँ सरकारलाई समर्थन गरेका दलहरूले फटाफट राजीनामा दिएका छन्। केही समय अगाडि जसपाले सरकारबाट हात झिक्ने निर्णय गर्यो, अहिले नागरिक उन्मुक्ति पार्टी रेशम चौधरीको पार्टीले सरकारबाट हात झिक्ने निर्णय गरेको छ र त्यहाँ पर्यटन नागरिक उड्डयन राज्य मन्त्री रहनुभएका अरुण कुमार चौधरीले राजीनामा दिने हुनुभएको छ। एकाएक कहिले जसपाले राजीनामा दियो, अब नागरिक उन्मुक्ति पार्टीले सरकारबाट हात झिक्दैछ। यी दुईटा दलले हात झिक्दैमा सरकार ढल्ने त होइन होला, तर यी दलले फटाफट प्रधानमन्त्री ओली नेतृत्वको सरकारलाई हात छोडिरहेका छन् जसरी, यसले के अर्थ राख्छ?
ल तपाईँ स्पेनमा ओलीजीले नेपालीहरूको एउटा भेलामा म यहाँबाट चाहिँ अब गएपछि इज्जतपूर्वक सम्मानपूर्वक शेरबहादुरजीलाई म हस्तान्तरण गर्छु हाम्रो आफ्नो बाचा अनुसार, होइन, सहमति अनुसार भनेर भनेको त कुरा भाइरल छ अहिले, छ कि छैन?
हो।
अब यी सबैलाई थाहा भइसक्यो कि अब दुई दुईवटा काण्ड हो नि त। यो भिजिट भिसामा अमेरिकाले भनिदिइसक्यो हो कि, र वाच लिस्टको 2 नम्बरको स्टेजमा, स्टेज 2 मा राखेको छ। यिनीहरूलाई ब्ल्याकलिस्टेड गरिदिन्छ, त्यसको एउटा सही हल निकालेन भने। यतापट्टि यो जुन राष्ट्रघात गरेको छ यो बिलमा होइन, यो कानुनमा होइन, यो के निजामती कानुनमा, त्यसले त दुनियाँभर बुझ्यो नि त। ट्रम्प अमेरिकनहरूले बुझिसक्यो, भारतले बुझिसक्यो, चाइनाले बुझिसक्यो। यी नेताहरूसँग सङ्गत गर्यो, यिनीहरूलाई साथ दियो भने यिनीहरू त आफू त डुब्छन् डुब्छन्, हामीलाई पनि डुबाउँछन् भनेर अहिले एक बाँस टाढाबाट मात्रै बाँसले मात्रै छुन्छन्, किनभने त यिनीहरू त गनाइसके। अनि त्यो गनाएको फोहोरलाई कसले छुन्छ? एउटा बाँस ल्याएपछि बाँस त कमसेकम 30 फिटको हुन्छ नि त, 30 फिट परबाट छुन्छन्।
हो।
त्यसैले त यिनीहरूलाई निम्तो आउँदैन, यिनीहरूलाई कसैले वास्तै गरेका छैन नि।
अब उहाँ स्पेन जानुभयो, यता सरकारमा भटाभट समर्थन गरेका दलहरूले चाहिँ सरकार छोड्ने घोषणा गरिरहेका छन्। नागरिक उन्मुक्ति पार्टी, जसपा, भोलि काङ्ग्रेसले पनि साथ छोड्ने अवस्था चाहिँ कहिले आउला?
आउँदैछ नि, अब आउनुहोस् त, ओलीजी आइसकेपछि अहिले त केन्द्रीय कमिटीको कुरा चलिराखेको छ, हो कि न?
हो।
त्यहाँ उनीहरूले सरकार छोड्नुपर्छ भनेकै छ। त्यहाँ हाउसमा सरकार छोड्नुपर्छ भनेर केन्द्रीय कमिटीका जतिजना एमपी छन् त्यो केन्द्रीय कमिटीमा तिनीहरूले आएर बोलिदिए, त्यसमा अहिलेका यी समर्थन छोड्ने अनि स्वतन्त्र पार्टी, राप्रपा अरू सबैले साथ दियो भने त ओलीले छोड्न कर लागिगयो नि। यो चेन्ज केही न केही छ, तर यो शेरबहादुर आएर चाहिँ यो देश सम्लिँदैन। र मेरो विचारमा आज 20 गते भयो क्यारे होइन महेश भाइ, पर्सि 23 गते राजाको जन्मदिन छ अरे है होइन।
हो हो हो, म त्योमा आउँछु भने।
अब मैले नै कोट्याइदिइहालेँ किनभने यो ठ्याक्कै मेल खाएको छ होइन।
यो राजाको जन्मदिन चाहिँ के हो भने जो राजा ज्ञानेन्द्र शाहको जन्मदिन असार 23 गते आउँदैछ, 3 दिन बाँकी छ। राजाको जन्मदिनलाई लिएर पनि ठुलो चर्चा भएको छ। त्यो दिन निर्मल निवासको ढोका खुला गर्ने, सबै शुभेच्छुकहरूलाई शुभकामना आदान प्रदान गर्न दिने भन्ने कुरा एकातिर छ। राप्रपाले राजाको जन्मदिनलाई हामीले चाहिँ आन्दोलनको रूपमा, शान्तिपूर्ण आन्दोलनको रूपमा मनाउँछौँ भनेर पनि भनिराखेका छ। राजा ज्ञानेन्द्र शाहको जन्मदिनको अर्थ के हो?
म राप्रपा अरूसँगको मलाई मतलब छैन, त्यहाँ गएर कराएर के हुन्छ र। तर के छ भने फागुन 25 गते जुन स्वागत पाए राजाले या समर्थन पाए एयरपोर्टमा, हो कि होइन, त्यसपछि जतिवटा राज संस्था ल्याउने या राजा ल्याउने आन्दोलन भयो सडकमा, त्यस किसिमको हुल या त्यस किसिमको समर्थन भएन। अघि सायद 23 गते चाहिँ यिनीहरू स्वार्थी हुन्, यिनीहरूले राजालाई युज गर्न खोजेको हो भन्ने कुरा जनताले बुझिसके। राजाले पनि आफ्नो देशलाई कहाँ राख्ने हो भन्ने कुरा चाहिँ अहिलेसम्म भन्न सकेका छैनन्। तर अब राजाले भन्नुपर्ने स्थिति आएको छ। के छ भने राजाको काम के? यो देश टुक्रेको छ, यहाँ भ्रष्टाचारले डुबेको छ, यहाँ विदेशी शक्तिहरू हाम्रो छिमेकीहरूले हामीलाई चाहिँ छिची दूर दूर गर्न थालिसकेको छ। त्यस्तो देशलाई एक सूत्रमा बान्ने नेता चाहिएको छ। त्यो रोल राजा गद्दीमा बसुन् नबसुन् बेग्लै चिज हो, तर त्यो रोलको लागि राष्ट्रिय एकताको लागि सूत्रमा बानौँ भनेर युवाहरूले भन्नु नभनिकन राजालाई कसैले पत्याउनु, त्यही नभनेको उनीहरूले त रोकेको त।
राजाले जन्मदिनमा यो कुरा भन्नु पर्यो।
राजाको काम के? अहिले राजा आएर के भटाभट सबैलाई जेल हालेर त्यो 75 लाख जुन चाहिँ बिच बचतकर्ता छ तिनीहरूले पैसा पाउँछ, त्यो दुध किसानको पैसा खाइदिएको छ त्यसले पैसा पाउँछ, उखु किसानको पैसा पाउँछ, निर्माण व्यवसायको पैसा पाउँछ, त्यो जुन के अरे मिटर ब्याजीले चाहिँ खाइदिएको छ जग्गा त्यो वापस आउँछ? आउँदैन नि। त्यो के कसले चाहिँ आउँछ भने जब राष्ट्र एक ढिक्का हुन्छ, त्यो एक ढिक्का हुँदाखेरि एउटा यस्तो शक्ति हुन्छ कि कुनै पनि बिचौलिया या मिटर ब्याजी या ठग यस्ताले कुरा या टाउको उठायो भने जनताले नै किचिदिन्छ, त्यो टाउको जनताको भिडले किचिदिन्छ।
हजुर, राजा ज्ञानेन्द्र शाहले आफ्नो जन्मदिनमा चाहिँ निर्मल निवासमा प्रष्ट रूपमा भन्नु पर्यो कि जन्मदिनसँगै अब दलहरूलाई पनि आह्वान गर्नु पर्यो र राजाले प्रष्ट रूपमा आफ्नो कुरा राख्नु पर्यो।
हो, त्यो मात्रै होइन, एउटै 4 लाइन बोले पुग्छ, बेसी बोल्नु पनि पर्दैन।
राजाले के के गर्नुपर्छ सानो र के बोल्नुपर्छ राजा ज्ञानेन्द्र शाहले आफ्नो जन्मदिनमा भन्नुहोस् 4 लाइन।
राष्ट्र टुक्रा टुक्रा भएको छ, राष्ट्र बिग्रिसक्यो, जातिमा बिग्रिसक्यो, धर्ममा, भूगोलमा। अहिले मधेस पहाडै पनि त छ नि, भूगोल भन्ने मैले त्यो भनेको हो होइन। आफ्नो आफ्नो क्षेत्रका कुरा गर्छन्, राई लिम्बूहरू आफ्नो क्षेत्र भन्छन्, अर्को अर्को क्षेत्र भन्छन्, जबकि कुनै पनि एउटा जातिको कहीँ पनि बाहुल्य छैन। ल यो चाहिँ लेखेर राख्नुहोस्। काठमाडौँमा नेवारको बाहुल्य छ? छैन नि। भोजपुर दिङ्ला उतातिर के अरे सङ्खुवासभा उतातिर के अरे किराँतीहरूको बाहुल्य छ। सबै त के अरे ब्रिटिस सेनामा लागेर सबै इङ्ल्यान्ड गइसके, अनि के को किराँतको कुरा आउँछ? अब एउटै चिज हो, त्यो हो नेपाली, त्यो हो हाम्रो सभ्यता सनातनी, त्यो हो हाम्रो आस्था सनातनी धर्म, त्यो हो हाम्रो रीतिरिवाज जसलाई संस्कृति भन्छ। त्यसैले मात्रै देशलाई एक सूत्रमा बाँध्न सक्छ। त्यसलाई आधार मानेर युवाहरू अगाडि बढ्नुहोस् र देश बचाउनुहोस्। त्यसको लागि मैले राजगद्दी त त्यागिसकेँ भने म आफ्नो तन मन धन सबै लगाइदिन तयार छु। तपाईँहरू कुर्सी के अरे राजगद्दी मलाई चाहिएन, राष्ट्र एक भइदियो भने पृथ्वीनारायण शाहले गरेको, मेरो पुर्खाले गरेको एकीकरण कायम भइदियो भने मलाई पुग्यो भने त्यति भनिदिनु, यहाँ भोलि भुइँचालो जान्छ नि।
हजुर, राजा ज्ञानेन्द्र शाहले अब जन्मदिनमा चाहिँ यति कुरा बोल्नै पर्छ, यदि नबोलिकन नेपालमा राजसंस्था आउँदैन।
नबोलिकन राजालाई आउँदै आउँदैन। ल लेखेर लिनु, यो चाहिँ बोल्न किन कन्जुसी, किन कन्जुसी? जब उनलाई थाहा छ कि यो 12 बुँदेलाई कुनै पनि देशको समर्थन छैन, अनि उनलाई व्यक्तिलाई कसैले पनि समर्थन गर्दैन भने अहिले एकछिनलाई भन्नुहोस्, अहिले इतर पक्षको नेता कङ्ग्रेसमा शेखर कोइराला हुन्।
हो हो
शेखर कोइरालालाई पत्याएको होइन नि। जुन त्यहाँ भ्रष्टाचार गर्ने, जुन त्यहाँ अत्याचार गर्ने, जुन त्यहाँ बिचौलियाको फन्दामा पर्ने जुन गुट छ, त्यो गुटलाई जनताले पत्याएको छैन। त्यस कारणले शेखरले चाहिँ कङ्ग्रेसको नेतृत्व पाए भनेदेखि उनले राष्ट्रिय एकता गराउन सक्छन् या राष्ट्रिय सरकार बनाउन सक्छन्।
हो।
अझ एउटा कुरा मैले भन्न बिर्सेँ, राजाले राष्ट्रिय सरकार माग्नुपर्छ, राष्ट्रिय सहमतिको सरकार आह्वान गरेर हाम्रो सभ्यता, संस्कृति र आस्थाको आधारले देशलाई एक सूत्रमा बाँधौँ, युवाहरू अगाडि बढ्नुहोस्, मेरो साथ छ भनेर भन्नुभयो भनेदेखि त्यो राष्ट्रिय सरकारले त्यो त सर्वशक्तिमान हुन्छ।
राजाले राष्ट्रिय सरकारको लागि आह्वान गर्नुपर्छ।
जस्तो 46 सालमा किसनजीको नेतृत्वमा भएको अन्तरिम सरकार त्यो त पुरा शक्तिशाली थियो नि त, है। त्यहाँ त कुनै मतभेद त थिएन, हो कि होइन? त्यहाँ के अरे कङ्ग्रेसको जस्तो के अरे 74 र 36 त थिएन, हो कि?
हो
त्यो त राष्ट्र निर्माणको लागि बनेको, राष्ट्रिय एकताको लागि राजाले आह्वान गर्नुपर्छ र त्यो राष्ट्रिय एकताको लागि राष्ट्रिय सरकार मागेर सबै यहाँ जे जस्ता चाहिँ स्टेक होल्डर छन्, सामाजिक होला, धार्मिक होला, भाषाको होला, क्षेत्रीय होला, हो कि होइन, धार्मिक होला, यी सबैलाई चाहिँ त्यो राष्ट्रिय सरकारले नेपाल देशमा जसरी राजा पृथ्वीनारायण शाहले एक गरेर उनीहरूको संस्कृति, उनीहरूको भाषाको जगेर्ना गरिदिएको हुनाले नेपाल टिक्यो नि। तपाईँलाई मैले नै भनेको थिएँ कि राणाहरूले 104 वर्ष राजालाई हटाउन सकेन।
हो
किन हटाउन सकेन भने 2200 2400 टुक्रालाई जोडेको थियो राजा राज संस्थाले। अब त्यो राणाले सक्दैन। आज त्यो टुक्रा टुक्रालाई जोडेर बनाएको देशलाई फेरि टुक्रा बनाइदियो यो गणतन्त्रवादीहरूले, यो कुकुरको मासु खानेले, होइन, लाजै नमानी भन्छ।
हो
19 वर्ष भोग गरेर अहिले त्यो स्थितिमा पुगेका छन्, हो कि होइन? मलाई एउटा मजाको कुरा भन्न मन लागेको छ।
हजुर।
जब नेहरूले सोसलिजम, समाजवादको कुरा गरे, भारत आजाद भइसकेपछि उनको टक्करको नेता चाहिँ वल्लभभाइ पटेल थिए, सरदार पटेल। उनले के भन्यो भने मेरो नाममा त कुनै एक धुर जग्गा पनि छैन, सम्पत्ति पनि छैन, तपाईँ चाहिँ सोसलिस्ट, म चाहिँ के भनेर नेहरूलाई सोधे। त्यस कारणले पहिले सोसलिस्ट आचरण आफू गर्नुहोस्। यिनीहरू कोही समाजवाद भन्छन्, कोही साम्यवाद भन्छन्, कोही कसको चाहिँ सरकार भन्छन्, हो कि होइन, दलितको भन्छन् या दबिएको भन्छन्, हो कि।
हो।
आफ्नो आफ्नो घर हेर्नु नि।
होइन, एउटा गम्भीर कुरा गर्नुभयो कि भन्नेज्यू, राजा ज्ञानेन्द्र शाहले जुन आह्वान गर्नुपर्छ भन्ने कुरा यहाँले गर्नुभएको छ, त्यसले मेरो मन छोएको छ। राजा ज्ञानेन्द्र शाहले अब प्रष्ट रूपमा मुख खोल्नुपर्छ, आह्वान गर्नुपर्छ दलहरूलाई। यो भनिरहँदाखेरिमा राजा ज्ञानेन्द्र शाहले ल जन्मदिनको दिनमा आह्वान पनि गर्नुहोला दलहरूलाई, राष्ट्रिय सरकारको आह्वान पनि गर्नुहोला, दलहरूले गणतन्त्रवादीले मान्छन् त?
यिनीहरूलाई त कसरी आफ्नोलाई आफ्नो ज्यान बचाउँ भन्ने भइराखेको छ। हेर्नु, तपाईँले कहिले जुवा खेलेको छ, कौडा हानेको छ? छैन होला है। हाम्रो टाइममा त हामी कौडा हान्थ्यौँ। हेर्नु, म त सोल्टीमा जान्थेँ है। म बर्सातमा म त एउटा समिल चलाउँथेँ। बर्सात भएपछि मेरो काम हुँदैन थियो, जङ्गलको काम हुँदैन थियो। म्यानेजरलाई छोडिदियो, म काठमाडौँ आउँथेँ, सोल्टीमा जान्थेँ। मलाई पैसा बोकेर जानु पर्दैन थियो, दोर्जे थियो पहिले सुरुको कुरा गरेको। म गएपछि 50,000को मैले साइन गरेपछि मलाई 50,000को चिप्स दिन्थ्यो हेर्नु है। अनि हार्यो हो कि, जो पनि जित्न गएको हुन्छ हो कि, एक दुईजना बाहेक सबैले हार्छ।
हो।
अनि जब हार्दै गएपछि के हुन्छ भने ओहो साउ त उठाउन पाए हुन्छ भनेर फेरि खेल्छ। अनि साउको त कुरा छोडौँ, अब आधीभन्दा तल झरिसक्यो, अब पैसा सिद्धिने भइसक्यो, लास्ट कोइन बाँकी छ।
हो।
अब उसलाई के हुन्छ भने यो कोइन बचाएँ भनेदेखि त मलाई ट्याक्सी भाडा त पुग्यो, हो कि होइन?
हो।
तर फेरि अर्को मनले के भन्छ भने यो कोइन राखेर डबल भइदियो, किनकि रोलेट भन्ने एउटा गेम हुन्छ, त्यहाँ एकको 35 दिन्छ, 35वटा पाए।
हो।
अनि दुईपल्ट हाने त म त साउ आइहालेँ, तिनपल्ट हानेपछि त भनेर फेरि त्यो गर्छ, त्यो पनि सिद्धिन्छ हेर्नुहोस्। अनि ट्याक्सी भाडा पनि घरमा गएर रातको 2 बजे स्वास्नीलाई उठाएर अनि ट्याक्सी भाडालाई दिनुपर्छ।
आशै आसमा।
मेरो त आफ्नै गाडी थियो, त्यस कारणले मैले ट्याक्सी भाडा दिनु पर्दैन थियो। तर म कहिलेकाहीँ त्यो 50,000 नै हारेर आउँथेँ। त्यस बेलाको 50,000ले यहाँ 50 रोपनी जग्गा पाइथ्यो, त्यो जमाना थियो हेर्नु। त्यस्तो बेलामा म 2 लाख 3 लाख हार्थेँ। तर के हुन्छ भने मान्छेलाई जित्ने चाहने हुन्छ, यिनीहरू हारेका जुवाडे हुन् यिनीहरू, त्यस कारणले एक अर्काको हात समात्छन्। अहिले उनीहरूलाई के छ भने यो शक्तिको खेलभन्दा बाहिर गयो भने हामीलाई जनताले मार्छन् भन्ने उनीहरूलाई त्यो चाहिँ थाहा छ।
त त्यस्तो हुँदा पनि राजासँग चाहिँ उनीहरू किन मिल्न जान चाहँदैन? राजा ज्ञानेन्द्र शाहले पनि प्रष्ट रूपमा मुख किन खोल्नु भएन? जन्मदिनमा उहाँले मुख चाहिँ खोल्नै पर्छ। त्यसो भए
मैले किन भन्नुहुन्छ भने मैले राष्ट्रिय सरकारको कुरा गरेँ, राष्ट्रिय एकताको कुरा गरेँ। मैले यिनीहरूलाई
राष्ट्रिय सरकारको लागि राजा ज्ञानेन्द्र शाहले जन्मदिनमै मुख खोल्नुपर्छ।
खोल्नुपर्छ, त्यो मात्रै एउटा आधार हो। मैले शेखरलाई पनि यो भनेको करिब 8 महिना भयो होला।
त्यसो भए जन्मदिन विशेष हो होइन, जन्मदिनकै दिनमा उहाँले यो कुरा भनिदिनु भयो भने चाहिँ ठुलै हलचल आउँछ।
ठुलो हलचल आउँछ होइन कि परिवर्तनको गोटी चाहिँ अगाडि चल्छ, गाडी चल्छ। तर त्यो कसलाई भन्नुपर्छ भनेदेखि युवालाई अगाडि बढेर राष्ट्रिय एकताको लागि, अब अरू चिज केही पनि नभन्ने, राष्ट्रिय एकताको लागि अगाडि बढ, म पछाडि छु भन्नुपर्छ, म अगाडि छु भन्ने होइन।
राजा ज्ञानेन्द्र शाहले म पछाडि छु, राष्ट्रिय सरकारको लागि तिमीहरू अगाडि बढ, युवाहरूलाई उहाँले साथमा लिनु पर्यो।
त्यति भएपछि के हुन्छ भने यो ओली, प्रचण्ड, शेरबहादुरले पनि अनि एउटा राष्ट्रिय सरकार बनायो भने हामी बाँच्छौँ भन्ने कुरा हो।
ए राष्ट्रिय सरकारको पर्खाइमा छन् ओली, प्रचण्ड, देउवा। राजाले त्यो आह्वान गरेर राष्ट्रिय सरकार बनाएर हामी बस्न पाए हुन्थ्यो भन्ने रणनीतिमा छन्।
उनीहरू चाहन्छन् चाहिँ त्यो, तर के चाहन्छन् भने आफ्नै नेतृत्वमा होस् भनेर चाहन्छन्। अहिले राजाले त्यो भन्ने बित्तिकै ल म सबैलाई अटाउन तयार छु भनेर ओलीले भन्छन्, भनिहाल्छन् हो कि। तर ओलीलाई न जनताले पत्याएको छ, न विदेशले पत्याएको छ। यो दुइटैको सहयोग नभइकन यहाँ परिवर्तन आउँदैन, या सरकार टिक्न सक्दैन। ओलीले यो बुझिसकेको हुनाले स्पेनमा उनले शेरबहादुरजी फेरि कहीँ उछिटिन्छन् कि,
तर प्रधानमन्त्री ओली पनि राजा भयो कि देशमा गयो नि अहिले त स्पेनमा।
अब अलिकति बुद्धि खुल्छ कि खुल्दैन थाहा छैन कि, तर के राष्ट्रिय सरकार भएपछि त त्यहाँ त भाग लिनलाई त कसैले पनि के अरे बात लाज मान्नुपर्ने कुरा त छैन। अनि राष्ट्रिय सरकार हुन्छ, राष्ट्रिय सरकार भएपछि अनि मेलमिलापको बाटो आउँछ। यो कुरा पार्टीभित्रबाट हुनुपर्छ। त्यसपछि त राष्ट्रिय सरकार बन्छ कहाँबाट? हाउसबाट बन्छ, हो कि होइन?
हो।
त्यो सबै पार्टीको शक्ति एक ठाउँमा आयो अनि उनीहरूले जो हाउसभन्दा बाहिर भएका शक्ति तिनीहरूसँग कुरा गर्न सजिलो भयो, त्यस अनुसारले संविधान लेख्न सजिलो भयो, त्यस अनुसारले कानुन बनाउन सजिलो भयो। त्यस अनुसार काम गर्यो भने भारत, चाइना, अमेरिकाले साथ दिन कर लाग्यो। अनि त्यो चाहिँ एउटा समष्टि रूपमा चाहिँ नेपालको एकताको चाहिँ एउटा ठुलो शक्ति हुन्छ। त्यो शक्तिमा अनि हाम्रो संस्कृति, आस्था र सभ्यता, यो तीन चिजको जिम्मा चाहिँ राष्ट्र संस्थालाई दिनु, त्यहाँभन्दा बाहिर नजानु भनेर भन्नु, अनि मात्रै राष्ट्र संस्थाको औचित्य छ।
हजुर, भनेपछि राजाले जन्मदिनमा राष्ट्रिय सरकारको आह्वान गर्यो भने राजाले पाउने भूमिका चाहिँ के रहन्छ?
उनको काम, उनको भूमिका भनेको राष्ट्रिय एकता कायम गर्नु हो, शासन गर्नु होइन।
भनेको राष्ट्रपतिको ठाउँमा राजा हुन्छ।
होइन, राष्ट्रिय एकता कायम गर्नु हो। अब कसरी हुन्छ त्यो पछिको कुरा, पहिले त कुरा त सुरु होस्। राष्ट्रिय सरकारको कुरा यहाँ उठ्यो, हाउसमा उठ्यो भने तपाईँ सम्झिनुहोस् कि श्याम दाईले भनेको कुरा मान्छन्।
राजाले यो आह्वान गर्यो भने दलहरू तयार रहन सक्छन्।
दयाल दलहरूलाई आँट पुग्छ, शेखरलाई आँट पुग्छ हाउसमा। मैले त शेखरलाई भन भनेको थिएँ,
हो, शेखर कोइरालाले त राजा ज्ञानेन्द्र शाहलाई म राजा नै भन्छु भन्नुभएको थियो नि त।
होइन, त्यो होइन। राष्ट्रिय सरकार नभइकन यहाँ तपाईँ राजा भन्नुहोस् कि खाजा भन्नुहोस्, के मतलब भने शक्ति त राष्ट्रिय एकता हो नि।
हो
राष्ट्र एक भएन भने त तपाईँ कसरी चाहिँ विदेशीसँग लड्नुहुन्छ, कसरी जनताको चित्त बुझाउनुहुन्छ, कसरी चाहिँ तपाईँ देशमा चाहिँ शान्ति कायम गर्न सक्नुहुन्छ? राष्ट्रिय एकता हो नि त। अस्तिको लडाइँमा पाकिस्तान र चाइना, के अरे भारतको लडाइँमा त्यो हिन्दू मुस्लिम गर्न खोजेको थियो पाकिस्तानले कश्मीरमा, किनभने धर्म सोधी सोधी मारेको थियो।
हो
एउटा स्वास्नीलाई चाहिँ, एउटा जसको लाई गोली हानेको थियो त्यो व्यक्तिको स्वास्नीलाई जा गएर मोदीलाई भन्दै तिमीहरू हिन्दूहरूलाई चाहिँ हामी मार्न आएको हो भनेर भन्दै भनेर त त्यो त भाइरल भएको छ नि।
हो
त्यहाँ मुसलमान र हिन्दूहरूको चाहिँ लडाइँ गरेर चाहिँ पाकिस्तानले चाहिँ अनि एट्याक गर्न खोजेको थियो। तर भारतमा 28 करोडभन्दा कम मुसलमान छैनन्। अघि त्यो 28 करोडमा 4 करोड जति रोहिङ्ग्या र बङ्गलादेशी छन्, तर 24 करोड 24.5 करोड चाहिँ खास भारतीय मुसलमान छन्। रोहिङ्ग्याहरूले पनि कसैले पनि त्यो लडाइँ जब सुरु भयो राष्ट्रको नाममा एकताको लागि सबैले सरकारलाई साथ दियो। अहिले नेपालमा पनि विपद आएको छ, हामीसँग खाने पैसा छैन, तलब दिने पैसा छैन, के अरे हाम्रो भन्सार घट्दैछ, किनभने मान्छेसँग किन्ने तागतै छैन, गोजीको पैसाले के आउँदैन, अनि भन्सारबाट कहाँबाट तपाईँले सम्पत्ति पाउनु, के आस्था आउँछ, तपाईँको इन्कम कहाँबाट आउँछ?
हो हो
जग्गाको किनबेच छैन मान्छेसँग। हेर्नुहोस् अघि 8 खरब रुपियाँ ब्याङ्कमा त्यसै परेको छ, कोही त्यो लिन तयार छैन, किनभने त्यो लिँदाखेरि पनि तपाईँले घुस दिनुपर्छ, अनि काम सुरु गर्नुभयो भने पनि यी पार्टीका गुन्डाहरूलाई पैसा तिर्नुपर्छ।
हो
पहिले माओवादीलाई उठाउँथ्यो, अब सबै पार्टीकाले उठाउँछ, नभए तपाईँको फाइलै सदर हुँदैन। हुँदा हुँदा हेर्नुहोस्, दुध किसानको 1 अरब पैसा दिन सक्दैन, 1.5 अरब दिन सक्दैन।
हो
कोको कोलालाई 2.5 अरब रुपियाँ ट्याक्समा छुट दिएको छ यो बजेटले।
हो
हेर्नुहोस्, सुनेको छ कि छैन?
हो, मैले थाहा पाएको छु।
अघि उखु किसानको पोहोर सालको अनुदान 1.25 अरब छ, त्यो दिएको छैन, यसपालिको काटिदिएको छ। यो 2.5 अरब त्यो कोको कोलालाई नदिएको भए कि उखु किसानले पैसा पाउँथ्यो कि पाउँदैन थियो? त्यति मात्रै होइन, यसपालिको बजेटमा 80 अरब 79 अरब केही करोड छ, त्यसलाई राउन्ड फिगर भनौँ, 80 अरब रुपियाँ चाहिँ ट्याक्समा छुट दिएको छ अरे। अनि लाज लाग्दैन? 22 अरब त तपाईँको बिजुलीकै तिर्न बाँकी छ होइन, त्यो मिना गरेको छ, हाम्रो चाहिँ बिजुली काट्छ, गरिबको त बिजुली काट्छ, अनि हामीले त्यहाँ ट्याक्स बढाउँछ।
हो।
हेर्नुहोस्, अब हुँदा हुँदा सुन भनेको त हामी नेपालीको गरिबको त बचत हो क्या, सुन भनेको गहना होइन।
हो।
त्यो त अब सुन गहना चाहिँ किन लगाउँछ आइमाईले भनेदेखि घरमा चोरी हुन्छ भनेर घाँटीमा झुन्ड्याएको हुन्छ, हातमा लगाएको हुन्छ, औँठीमा औँलामा लगाएको हुन्छ, त्यो बचतको लागि राखेको के अरे सेभिङ हो त्यो। र हातमा किन लगाएको भन्दा ढिका त हातमा त अट्दैन, हो कि होइन?
हो।
चुरा बनाउँछन्, नेक्लेस बनाउँछन्, औँठी बनाउँछन्, अनि त्यो चाहिँ आफ्नो जिउमा हुन्छ। त्यो चोर्न आउनेले पनि त्यो नमारिकन चोर्न पाउँदैन, त्यसको लागि गहना बनाएको। यहाँ मान्छे सोध्छन् कि गहना किन लगाउँछ आइमाईले, अब त गहना लगायो कि मारिदिन्छ, किनभने 2 लाख रुपियाँ त पुगिसक्यो, हो कि होइन?
हो।
अब त बेकुफले मात्रै, म त ऊ मेरो श्रीमतीहरूलाई मेरो छोरीहरूलाई भन्छु, ए गहना नलगा है, आफ्नो आफ्नो उसमा राख, गहना लगायो भनेदेखि त्यो तिमीहरूको काल होला, होइन? अब 3 तोलाको ब्रासलेट एकछिनलाई भनौँ, 1.5 तोलाको एउटा चुरा, यता 1.5 तोलाको, 3 तोलाको भयो, 6 लाखले खान नपाउनेले त मारिदिन्छ नि, यहाँ 50,000ले मार्छ।
हो।
यस्तो जमानामा हो कि तपाईँ यो सरकारको चाहिँ दिन सिद्धियो भनेको कारण त्यो।
हजुर। अब अन्त्यमा श्याम बस्नेतज्यू, बालेन शाहमाथि मुद्दा परेको विषय पनि चर्चामा छ। बालेन शाहका प्रमुख प्रशासकीय अधिकृत, पूर्व प्रशासकीय अधिकृतमाथि मुद्दा परेको छ। बिस्तारै घुमाउँदै बालेन शाहलाई पनि मुद्दा पर्छ, बालेन शाह जेल जान्छन् भन्ने चर्चाहरू पनि यहाँ गरिएको छ। कतिपय म अधिवक्ताहरूले भनेको सुन्छु, बालेन शाहलाई मुद्दा परेको छ, बाहिर नआएको मात्रै हो, उनले बयान पनि दिइसके भित्रभित्रै भन्ने कुरा आएको छ। तपाईँले कसरी हेर्नु भएको छ विषयलाई?
त्यो त कोर्टले भन्ला होइन, मुद्दा परेपछि त कोर्टले नै भन्छ। अब कोर्ट पनि बडा गजबको छ हेर्नुहोस्। अघि यसपालिको यो अस्तिको उसमा अध्यादेशबाट चाहिँ यो गर्ने अध्यादेशबाट पनि नियुक्ति गरेको छ, त्यसलाई मन्जुरी दिएको छ होइन। अब यो कोर्टले के गर्छ भनिसक्नु छैन, कसैले पनि अन्दाज लगाउन सक्दैन। किन भन्नुहुन्छ भने एउटा दुईवटा जजमेन्ट थियो यो नियुक्तिमा, एउटा 32 जनाको, एउटा 20 जनाको, एउटामा 5 जनाको सहमति भयो, हो कि होइन, एउटामा चाहिँ 3-2 को भयो, पछिल्लोमा 5 जना भयो।
हो।
मलाई लाग्छ त्यहाँ यिनै, किनभने त्यहाँ कङ्ग्रेसले नचाहिकन त्यहाँ के अरे ऊ नै हुन पाउँदैन, एमाले नचाहिकन त्यहाँ तपाईँ न्यायाधीश नै हुन पाउनुहुन्न, यसले पनि असर गरेको छ।
हजुर।
जहाँसम्म बालेनको कुरा हो, यहाँ सबै हर रोगको एक दबाई, सबै रोगको एउटै दबाई हो, राष्ट्रिय सरकारको आह्वान गर्नुहोस्। जहाँ जहाँ अन्याय भएको छ त्यो राष्ट्रिय सरकारले त्यो अन्याय चाहिँ हटाइदिन्छ। बालेन शाहलाई पनि अन्याय छ भने त्यो पनि अब त्यो यो सरकार त रहँदैन नि, राष्ट्रिय सरकार भएपछि राष्ट्रिय सरकारले त राष्ट्रहितमा काम गर्नु पर्यो नि। अनि त्यस बेलामा रवि लामिछानेलाई नछोडे पनि त्यो के अरे लेखा समितिको श्रीमतीलाई पनि ल्याएर थुनिदिन्छ होइन, गुरुङको श्रीमतीलाई ल्याएर थुनिदिन्छ, अहिले भागेका सबैलाई थुनिदिन्छ।
अञ्जला कोइराला।
अनि बल्ल त्योभन्दा अर्को अहिलेको यहाँ राष्ट्रिय सरकार नभइकन भारत र चाइनाले पनि तपाईँलाई साथ दिँदैन।
भनेपछि विकल्प भनेकै राष्ट्रिय सरकार, चाहे बालेन शाहको मुद्दा होस्, रवि लामिछानेको मुद्दा होस्, त्यसो भए राजाले आह्वान गर्नु पर्यो।
कारण मैले त शेखरलाई भनेको थिएँ है, अब पर्सि अब शेखरले किन गर्दैनन् उनी जानु त कुनै दिन तपाईँहरू जानु होला, इन्टरभ्यू लिन जानु होला, मेरै नाम भएर सोध्नुहोस्, म तपाईँलाई भनिदिन्छु मेरो यो इन्टरभ्यू शेखरले हेर्छ, कङ्ग्रेसले हेर्छ अघि। तर के छ भनेदेखि अहिले यो राष्ट्रिय सरकारको कुरा मैले किन राजाले गर भनेको, कसैले नगरेपछि राजाले गर भनेको कारण त्यो। मैले सुरुदेखि यसमा बालकृष्ण नेउपानेजीसँग मेरो कुरा मिल्छ भने रोड म्याप नभइकन के हो?
हो।
रोड म्याप चाहिँ के हो? त्यो हो राष्ट्रिय एकता। राष्ट्रिय एकताले चाहिँ के गर्छ भने राष्ट्रिय सरकार माग्छ। राष्ट्रिय एकता कायम गर्नलाई पनि राष्ट्रिय सरकार चाहियो नि।
त्यसको उपयुक्त समय भनेको राजा ज्ञानेन्द्र शाहको जन्मदिन असार 23 गते उहाँले राष्ट्रिय सरकारको आह्वान गरिदिनु पर्यो।
त्यो गर्नु भएन भनेदेखि यी राजावादी नकुदे हुन्छ। मैले तपाईँलाई भनिहालेँ नि, उनको काम राष्ट्रलाई एक सुटमा बनाएर बाँधेर राख्ने। उनका पुर्खाले शासन नगरेको 104 वर्ष त शासन गरेनन् नि त, तर त्यो मुकुटको नाममा, श्रीपेशको नाममा, गद्दीको नाममा नेपाल त एक भएर बस्यो नि त, एक ढिकै भएर बस्यो नि।
हो।
त्यति मात्रै होइन, जङ्गबहादुरको पालामा त नयाँ मुलुक भनेको बर्दिया र पश्चिम महाकाली र सेती अञ्चलको त भूभाग त वापस पाएको हो नि त, होइन? थप्यो घटेन। त्यो शक्ति चाहिँ राष्ट्र समाउनु
भनेपछि अन्त्यमा चाहिँ बस्नेतज्यू, राजा ज्ञानेन्द्र शाहले यो समयलाई, सही समयलाई, जन्मदिनलाई सदुपयोग गरेर राष्ट्रिय सरकारको आह्वान गर्ने यो उपयुक्त समय हो।
एकदम। अहिले भू राजनीतिले पनि साथ दिएको छ, यहाँ राष्ट्रिय एकता खोजेको छ, राष्ट्रिय स्थिरता खोजेको। म त्यसमा एउटा चिज थपिहाल्ने सिद्धिनुभन्दा पहिले, अस्तिको दिन चाइना सरकारले एउटा आफ्नो अफिसियल विज्ञप्ति निकाल्यो भारत चाइनाको रिलेसनको विषयमा। त्यसमा के भनेको छ भने हाम्रो बोर्डरको समस्या हो, भारत र हाम्रो बोर्डरको मात्रै समस्या हो, अरू चिजमा हाम्रो समस्या छैन। यो बोर्डरमा अहिले हामीहरूले यथास्थिति कायम गरेका छौँ। यसको समस्याको हल गर्नको लागि हाम्रो वार्ता चालु छ। यो वार्ताले धेरै टाइम लिन्छ, छिटो हुँदैन, तर हामी निष्कर्षमा पुग्छौँ। त्यस बेलासम्म यो 5000 चान्चुन जुन किलोमिटर यिनीहरूको जुन बोर्डर छ, त्यो बोर्डरमा चाहिँ हामीहरू कुनै किसिमको पनि अशान्ति हुन दिँदैनौँ भनेर उसको विज्ञप्ति छ। त्यसमध्येको यो 5000 मध्येकोमा 1100 बोर्डर हामी हो। हेर्नुहोस्, भुटानलाई चाहिँ म किन बोर्डर मान्दिनँ, भुटान स्वतन्त्र देश हो, तर भुटानकोमा चाहिँ बोर्डरमा इन्डियन आर्मी छ त्यहाँ, उनीहरूको बोर्डरको सुरक्षा भारतीय सेनाले, हामीकोमा त भारतीय सेना आएको छैन, हो कि होइन?
हो हो।
भारत र चाइनाले चाहिँ लड्नु पर्यो भने हामीलाई उताबाट उसले पेल्नु पर्यो, यताबाट यता पेलिदिँदाखेरि हामी त बिलाउँछौँ, हो कि होइन? त्यसकारण पनि यहाँको त्यो 1100 किलोमिटर बोर्डर जब मात्रै त्यो तब मात्रै शान्त हुन्छ जब नेपालमा राजनीतिक स्थिरता हुन्छ। त्यो राजनीतिक स्थिरता राष्ट्रिय सरकार नभइकन हुँदैन। ल,
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।